साथीहरू, बुङ्गल हाइड्रो लिमिटेड भन्ने एउटा जुन हाइड्रो पावर सेक्टर कम्पनी रहेको छ, जलविद्युत सेक्टर कम्पनी, यस कम्पनीले चाहिँ अन्तिम चरणमा चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपीओ निष्कासन गर्न गइरहेको छ। साथीहरू, यसभन्दा अगाडि चाहिँ बन्दीपुर केबल कार प्राइभेट लिमिटेडको चाहिँ आइपीओ निष्कासन गर्ने मिति घोषणा भइसकेको छ। त्यसको बारेमा मैले भिडियो बनाएको छु, मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। त्यसपछि खुल्ने कुन आइपीओ छ त भन्ने तपाईँको मनमा चाहिँ जिज्ञासा रहेको छ भने चाहिँ विशेष गरी चाहिँ बुङ्गल हाइड्रो लिमिटेड कम्पनीको आइपीओ चाहिँ खुल्न गइरहेको छ। यस कम्पनीको चाहिँ आफ्नो चुक्ता पुँजी करिब 83 करोडको चाहिँ यसले 35% बराबर चाहिँ प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ। करिब 29 करोड 5 लाख रुपियाँ मूल्य बराबरको आइपीओ जारी गरेको यस कम्पनीले रु 100 रुपियाँ अंकित दरमा चाहिँ बिक्री राखेको छ भने कुल करिब 29,05,000 किता चाहिँ यस कम्पनीले पब्लिक मार्फत चाहिँ आइपीओ निष्कासन गर्दैछ। र यस कम्पनीले यसभन्दा अगाडि फरेन इम्प्लोइको निम्ति र आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ अगाडि नै आइपीओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। आफ्नो कुल चुक्ता पुँजीको 10%ले हुन आउने करिब 8,30,804 किता चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति यस कम्पनीले आइपीओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने त्यसै गरी नेपालबाट श्रम स्वीकृति लिएर गएका फरेन इम्प्लोइको निम्ति करिब 2,07,500 किता चाहिँ यसभन्दा अगाडि नै निष्कासन गरेर बाँडफाँड गरिसकेको छ, जसमा करिब 20,000 भन्दा बढी साथीहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपीओ चाहिँ हात पार्न सफल हुनुभएको थियो। र त्यसै गरी चाहिँ यस कम्पनीले चाहिँ करिब 1,03,750 किता चाहिँ म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषलाई छुट्याएर र त्यसै गरी कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई करिब 62,250 किता निष्कासन गरिसकेपछि अन्तिम चरणमा चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यस कम्पनीले आइपीओ निष्कासन गर्न गइरहेको छ। यस कम्पनीले करिब 17 करोड 1,50,000 रुपियाँ मूल्य बराबरको 17,01,500 किता चाहिँ नेपालमा रहेको जेनरल पब्लिकको निम्ति चाहिँ आइपीओ निष्कासन गर्ने चाहिँ यस कम्पनीले मिति घोषणा गरिसकेको छ। र यो कम्पनीको आइपीओ चाहिँ हाम्रो बन्दीपुर केबुल कार पछि लगत्तै खुल्दैछ। र साथीहरू, हामीले यो कम्पनीको आइपीओमा चाहिँ नेपालमा रहेको सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपीओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, बुङ्गल हाइड्रो लिमिटेड कम्पनीको बारेमा सानो जानकारी दिनु पर्दाखेरि चाहिँ यो कस्तो कम्पनी हो भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ हाइड्रो प्रोजेक्ट चाहिँ बझाङ जिल्लामा चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ। माथिल्लो सानीगाड जलविद्युत आयोजना चाहिँ यस कम्पनीले निर्माण गरिरहेको छ भने जुन चाहिँ 10.70 मेगावाटको रहेको छ र यसको कुल लागत भनेको करिब 3 अर्ब 2 करोड 36 लाख 38,483 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत भनेको करिब 28 करोड 25 लाख 83,035 रुपियाँ रहेको छ। जस अन्तर्गत चाहिँ यस कम्पनीको चाहिँ साधारण लगानी फिर्ता भनेको 9.85 वर्षमा हुनेछ भने डिस्काउन्टमा आधारित भएर 22.29 वर्षमा चाहिँ यो कम्पनीको चाहिँ साधारण लगानी फिर्ता हुनेछ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीमा चाहिँ हामीले कति कितादेखि कति कितासम्म चाहिँ आवेदन दिन सक्नेछौँ र कति किता दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुन्छ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यस कम्पनीमा न्यूनतम 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने म्याक्सिममको लागि चाहिँ तपाईँले 20,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ कति आवेदन दिँदाखेरि एकदम उपयुक्त हुन्छ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यो कम्पनीमा तपाईँले 10 किताभन्दा धेरै दिइरहनु पर्ने चाहिँ खासै आवश्यकता छैन। तर तपाईँलाई चाहिँ इच्छा लाग्छ भने चाहिँ तपाईँले चाहिँ 20,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ र आवेदन दिँदाखेरि 10 किताको लागि चाहिँ रु 100 रुपियाँको अङ्कित दरमा करिब 1000 रुपियाँ र त्यसै गरी आसपास चार्ज तपाईँको ब्याङ्कले 5 रुपियाँ 10 रुपियाँ कति आसपास चार्ज काट्छ त्यो अनुसारको चाहिँ खातामा भएपछि तपाईँले 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने त्योभन्दा माथि जति आवेदन दिने हो त्यसलाई चाहिँ 100ले गुणा गरेर र आसपास चार्ज बाहेक चाहिँ तपाईँको ब्याङ्कमा खातामा रहेको छ भने अनि तपाईँले बल्ल आवेदन दिनुहोला। धेरै साथीहरूको चाहिँ खातामा पैसा नहुँदा पनि धेरै किताब चाहिँ आवेदन दिँदाखेरि चाहिँ रिजेक्ट हुन सक्ने सम्भावना चाहिँ बढी हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको खातामा जति पैसा छ त्यो हेरेर मात्र चाहिँ तपाईँले आवेदन दिनुहोला, जसको कारणले गर्दाखेरि चाहिँ रिजेक्ट हुने सम्भावना चाहिँ हुँदैन। साथीहरू, अब हामीले कुरा गरौँ यो कम्पनीको चाहिँ इपिएस कस्तो रहेको छ, नेटवर्थ कस्तो रहेको छ, यसको हाम्रै भोलिपर्सि सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज कति हुन सक्छ र यस कम्पनीको चाहिँ रेटिङ कस्तो रहेको छ आदि इत्यादिको बारेमा आज हामी यसको आर्थिक सूचाङ्कको बारेमा कुरा गर्न गइरहेका छौँ। साथीहरू, यस कम्पनीले चाहिँ आइपीओ निष्कासन गरेको जुन विवरण पत्र रहेको छ, सो विवरण पत्रमा उल्लेख भए अनुसार चाहिँ यस कम्पनीको चाहिँ नेटवर्थ जुन चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार रहेको छ, जसमा चाहिँ यस कम्पनीको नेटवर्थ चाहिँ 100 रुपियाँ 88 पैसा देखाइएको छ। 100 रुपियाँ 88 पैसा भएको कारणले गर्दाखेरि यो कम्पनीको भोलि पछि सेकेन्डरी मार्केटमा चाहिँ हाम्रो 100 रुपियाँ 88 पैसादेखि करिब 302 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ भने यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ जुन चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ करिब 41 रुपियाँ 61 पैसा चाहिँ नेगेटिभमा रहेको छ। र साथीहरू, त्यसै गरी चाहिँ यस कम्पनीको रेटिङको कुरा गर्ने भने चाहिँ केयर नेपालले चाहिँ यसलाई रेटिङ प्रदान गरेको छ भने यो कम्पनीमा चाहिँ तपाईँले चाहिँ रेटिङमा चाहिँ यसले केयर एनपी सिंगल बी इस्युआर को चाहिँ रेटिङ प्रदान गरेको छ, जसको मतलब चाहिँ यस कम्पनीमा लगानी गर्दाखेरि चाहिँ दायित्व वहन क्षमतामा यस कम्पनी चाहिँ औसत किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। र साथीहरू, अब कुरा गरौँ यो कम्पनीमा हामीले कहिलेदेखि कहिलेसम्म चाहिँ आवेदन दिन सक्छौँ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ र यो कम्पनीमा चाहिँ कतिजना लगानीकर्ताहरूलाई चाहिँ 10 किता सेयर पर्नेछ भन्ने कुरा गर्नु पर्दाखेरि यस कम्पनीको बिक्री प्रबन्धको रूपमा चाहिँ हिमालयन क्यापिटल लिमिटेड रहेको छ भने यस कम्पनीको आइपीओ चाहिँ जम्मा कतिजना लगानीकर्ताहरूलाई पर्छ त भन्ने कुरा गर्नु पर्दाखेरि करिब यस कम्पनीले 17,01,500 किता चाहिँ आइपीओ निष्कासन गर्न गइरहेको छ र यो कम्पनीको आइपीओ चाहिँ बाँडफाँड गर्दाखेरि पर्ने जति लगानीकर्ताहरूलाई 10 किता सेयर दिनुपर्ने भएको हुनाले करिब 1,71,050 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर पर्नेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो कम्पनीको आइपीओ चाहिँ ठिकठाक लगानीकर्ताहरूलाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ बोकेको आइपीओ रहेको छ। साथीहरू, यो कम्पनीको आइपीओमा चाहिँ अब हामीले कहिलेदेखि कहिलेसम्म चाहिँ आवेदन दिन सक्छौँ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यसको क्यापिटल हिमालयन क्यापिटलले जनाए अनुसार चाहिँ तपाईँले चाहिँ यही भदौ महिनाको 16 गतेदेखि चाहिँ यो कम्पनीको आइपीओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। तपाईँले भदौ 16 गतेदेखि चाहिँ तपाईँले 19 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ भने सो समयसम्म फुलफिल नभएको खण्डमा यसको मिति चाहिँ भदौ 30 गतेसम्म चाहिँ लम्बिने रहेको छ। तर हाल चाहिँ आइपीओहरू पहिलो दिनमै ओभर सब्सक्राइब हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले 19 गतेसम्म नै आवेदन दिइसक्नुपर्नेछ। भदौ 16 गतेको 10 बजेपछि तपाईँले आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ तपाईँले भदौ 19 गते बेलुकाको समय अफिस टाइम 5 बजेसम्म चाहिँ यो कम्पनीको आइपीओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यो कम्पनीको आइपीओमा आवेदन दिनको लागि चाहिँ तपाईँले सिआस्पासँग सम्बन्धित कुनै पनि नजिकै रहेको वित्तीय संस्था, ब्याङ्क तथा वित्तीय संस्थामा गएर यो कम्पनीको आइपीओमा आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ यो कम्पनीको आइपीओमा आवेदन दिनको लागि चाहिँ तपाईँले सिटिएससी को चाहिँ वेबसाइट तथा सफ्टवेयर मेरो सेयरमा गएर तपाईँले माई आस्पामा गएर पनि तपाईँले यो कम्पनीको आइपीओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भदौ 16 गतेदेखि 19 गतेसम्म। र साथीहरू, यो कम्पनीको आइपीओ भन्दा अगाडि बन्दीपुर केबल कार लिमिटेड खुल्न गइरहेको छ। भदौ 11 गतेदेखि 15 गतेसम्म तपाईँले बन्दीपुर केबल कार लिमिटेडको आइपीओ भर्न सक्नुहुनेछ भने त्यसपछि चाहिँ बुङ्गल हाइड्रो पावर लिमिटेड कम्पनीको आइपीओ भर्न सक्नुहुनेछ। त्यसपछि पनि थुप्रै कम्पनीका चाहिँ आइपीओहरू खुल्न गइरहेका छन्। विशेष गरी चाहिँ सागर डिस्टिलरी लिमिटेड आदि कम्पनीहरू चाहिँ खुल्न गइरहेका कारणले तपाईँले चाहिँ आइपीओ चाहिँ चिन्ता लिनुपर्ने अवस्था छैन। त्यसपछि झापा इनर्जी लिमिटेड कम्पनीको पनि आइपीओ खुल्न गइरहेको छ र त्यसै गरी चाहिँ तपाईँको फरेन एम्प्लोइको निम्ति भन्ने भयो भने चाहिँ श्री नागर एग्रिटेक कम्पनी लिमिटेडको आइपीओ पनि खुल्न गइरहेको छ। साथीहरू, अब कुरा गरौँ यो हाम्रो तपाईँको जुन बुङ्गल हाइड्रो लिमिटेड कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य कतिसम्म पुग्न सक्ला भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले सजिलैसँग यो कम्पनीबाट चाहिँ प्रति किता चाहिँ 600-700 रुपियाँ चाहिँ सजिलै कमाउन सक्नुहुनेछ, जसको कारणले गर्दाखेरि तपाईँले लगानी गर्नुभएको 1000 रुपियाँ चाहिँ सजिलै 6-7 हजारसम्म चाहिँ प्रफिट हुन सक्ने सम्भावना रहेको छ न्यूनतम पनि, र त्योभन्दा माथि पनि हुन सक्ने सम्भावना चाहिँ एकदम बढिरहेको छ। त्यस कारणले गर्दाखेरि नेपालमा भएका सम्पूर्ण लगानीकर्ताहरू, तपाईँको घरमा बुवा मम्मी दिदी दाजुभाइहरू सबै हुनुहुन्छ भने चाहिँ सबैजना लगानीकर्ताले चाहिँ यो कम्पनीको आइपीओमा चाहिँ आवेदन दिनुहोला र यो कम्पनीको आइपीओ चाहिँ एकदम ठिकठाकै रहेको छ। त्यस्तो धेरै राम्रो पनि होइन, नराम्रो पनि होइन र भर्नको लागि ठिकठिकै उपयुक्त भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ वा कुनै पनि।